सम्माननीय सभामुख महोदय, लघु विद्युत समस्याबाट पीडितहरूको समाधानको लागि के पहल भइरहेको छ, पीडितहरूलाई न्याय दिने विषयमा के कति प्रगति भएको छ जानकारी पाऊँ। अहिले ताप्लेजुङको पाथिभरा क्षेत्र अशान्त बनिरहेको छ। धार्मिक आस्थाको पवित्र स्थल पाथिभरामा दिनादिन त्यहाँका जनता र प्रहरी प्रशासनको बिचमा झडप भइरहेको छ। यो समस्यालाई चाँडोभन्दा चाँडो समाधान गरियोस्। माइतीघर मण्डलामा विभिन्न माग राखेर दलित समुदायहरू आन्दोलनमा छन्। ती आन्दोलनकारीका मागहरू के हुन्, ठिक समयमा ती मागहरूलाई सम्बोधन गरियोस् र उनीहरूसँग वार्ता गरियोस् र समस्या समाधानको बाटोतिर अगाडि बढियोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसै गरी कर्णाली विकास बैङ्कले सर्वसाधारणको बचतलाई निरुत्साहित गरेको छ र अहिले कर्णाली विकास बैङ्क बन्द भएको छ र सामान्य जनताहरूले दुःख कष्ट गरी जम्मा गरेको रकमको दुरुपयोग भएको छ, असुरक्षित भएको छ। त्यसैले सर्वसाधारणलाई आश्वस्त पार्नको लागि त्यस्ता ठगहरूलाई समयमै कानुनको कटघरमा ल्याइयोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। सँगसँगै सभामुख महोदय, उत्तर दक्षिण राजमार्गको रूपमा रहेको सेती लोकमार्ग 2066-67बाट सुरुवात भएको हो र उक्त राजमार्गको लागि यसपालि भौतिक तथा यातायात मन्त्रालयबाट फेरि 40 करोडको सुनिश्चितता गरिएको छ र बहुवर्षीय ठेक्का पनि लगाइएको छ। म भौतिक मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। मन्त्री परिषदको मूल्याङ्कन फारममा उहाँको नम्बर एकदमै तल राखिए तापनि हाम्रो तर्फबाट उहाँको मूल्याङ्कन हामी माथि राख्न चाहन्छौँ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ र उहाँको नम्बर राखिँदाखेरि कहिल्यै तलमाथि गरियो कि रिटोटलिङ गर्न पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सेती लोकमार्गको डोटी खण्डमा 40 किलोमिटर पर्दछ र त्यो 40 किलोमिटर सडक खन्नको लागि झन्डै झन्डै 2785 रुख कटान हुँदो रहेछ। 40-80 हेक्टर जग्गा त्यहाँ मासिँदो रहेछ र अहिलेको ऐन अनुसार एक रुख बराबर 10 रुख रोप्नुपर्ने र उक्त रुखलाई हुर्काउनको लागि, स्याहारसुसार गर्नको लागि झन्डै झन्डै 40 करोड रुपियाँ वनकोषमा जम्मा गर्नुपर्ने रहेछ। र गत वर्ष मन्त्री परिषदबाट वैशाखको महिना रुख कटानको लागि आदेश गरिएको थियो र त्यो रकम सुनिश्चित नहुँदाखेरि रुख कटान आदेश कार्यान्वयन हुन सकेन। अस्ति भर्खरै मङ्सिरको महिना सरकारले पुनर्विचार गरेर मन्त्री परिषदबाट अर्थ मन्त्रालयबाट रकमको सुनिश्चितता भएको खण्डमा उक्त रकम जम्मा नहुने गरी व्यवस्था गरिएको छ र त्यो कार्यान्वयन भएको छैन। र त्यो अत्यन्त महत्त्वको सडक जो राजधानीबाट मानसरोवर पुग्नको लागि झन्डै 6-7 घन्टामा हामी त्यहाँ पुग्न सक्छौँ र यो अत्यन्त रणनीतिक महत्त्वको सडक हो र यो विषयमा सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै सभामुख महोदय, अछाम जिल्ला हस्पिटललाई गत वर्ष 50 करोडको ठेक्कापट्टा भएको थियो र उक्त ठेक्कापट्टा रकम सुनिश्चितताको अभावका कारण रद्द गरिएको थियो। जिल्लाको एउटा महत्त्वपूर्ण हस्पिटल, पुरानो हस्पिटल अहिले अत्यन्त खण्डहरमा परिणत भएको छ। यस सम्बन्धमा पनि ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य वीरेन्द्र प्रसाद महतो, समय 3 मिनट।